पर्सा जिल्ला क्षेत्र नम्बर 4 को क सिकारी बास वडा नम्बर 3 ठोरी गाउँपालिकाका बासिन्दा वर्षौंदेखि दर्जनौं समस्याहरूसँग जुधिरहेका छन्। खेतीपातीका लागि मल र जलको अभाव भोगिरहेका ठोरीवासी भारतीय सुरक्षाकर्मीको ज्यादतीको पनि उत्तिकै शिकार बन्दै आएका छन्। अन्नबाली भित्र्याउने बेला भएकाले कतै जान नभ्याउँदा उम्मेद्वारहरू खेतबारीमै आएर मत माग्ने गरेको ठोरीवासीको भनाइ छ। मलबिउको समस्या सदैव हुने गरेको र भारतबाट एसएसबीको गाली खाएर भए पनि मलबिउ ल्याएर खेतीपाती गर्दा उम्मेद्वार, नेता र राजनीतिक दलहरूले ध्यान नदिएको गुनासो पनि ठोरीवासीको छ। निर्वाचनको समयमा आएर 10 थरी आश्वासन दिने उम्मेद्वारहरू निर्वाचनपछि 5 वर्षका लागि गायब हुने गरेको भन्दै ठोरीवासीले प्रश्न गरेका छन्, हाम्रो समस्या समाधान नगर्ने उम्मेद्वारहरूलाई हामीले चाहिँ किन भोट हालिरहनु पर्ने? ठोरीवासीको गुनासो उनीहरूकै शब्दमा।
दर्शकवृन्द, यतिखेर हामी नेपालकै आर्थिक राजधानी पर्सा जिल्लाबाट करिब 60-65 किलोमिटरभित्र रहेको ठोरी गाउँपालिका अन्तर्गत पर्ने सिकारीबास गाविस वार्ड नम्बर 3 मा रहेका छौँ। यो गाउँको निर्माण तत्कालीन राजपरिवारले गरेको थियो आजभन्दा करिब 1935 सालमा र त्यो बेला राजाहरूले यहाँनिर आएर शिकार खेल्ने र केही आराम गर्दाखेरि यो गाउँहरूलाई स्थापना गर्दाखेरि यहाँनिर त्यो बेला करिब 200-300 परिवार बस्ने गर्दथे। तर विभिन्न समय कालखण्ड बितिसकेपछि अहिले यो गाउँमा करिब 35 देखि 40 घरधुरी मात्र रहेको छ र यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भने 200 देखि 250 रहेका छन् भने मतदाता सङ्ख्या 100 देखि 135 जना मात्र रहेको स्थानीयहरूले बताउँछन्। यो ठाउँ पर्साको निर्वाचन क्षेत्र नम्बर 4 मा पर्छ र यतिखेर यो क्षेत्रबाट जसपा एमाले गठबन्धनबाट जालिम मिया संविधान सभा सदस्य, त्यसै गरी
रमेश रिजाल।
रमेश रिजाल नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाको लागि चुनावी मैदानमा छन्। तर यो गाउँको समस्याहरू थुप्रै छन् जुन अहिले यता आएर केही मात्रामा मात्र सम्बोधन गरिएको छ, जस्तै स्कुल, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न मुद्दाहरू रहेका छन्। यसै सेरोफेरोमा रहेर हामी यहाँका स्थानीयहरूसँग आज कुराकानी गर्नेछौँ। हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम नारायण अर्याल, मेरो घर स्याङ्जा आँधी खोला। म यहाँ आएको 2009 1997 सालमा आएको। यहाँ 97 सालमा होइन कि 9 सालमा आएको हो। 97 सालमा भन्नु गल्ती भयो, 9 सालमा आएको हो। 9 सालबाट हामीभन्दा पछि बसेका बस्तीहरू कहाँ विकसित भएर हिमालको चुचुरा उक्लिसके। हाम्रो सिकारीवासीलाई चाहिँ नेताहरूले हाम्रो ओझेलमा पारेको पारेका छन्। हाम्रो यहाँ केही पनि विकास भएको छैन भनौँ भनेदेखि त्यो एउटा स्वास्थ्य चौकी र स्कुल 5 कक्षासम्मको र केही भइपरि आयो भनेदेखि हामीले चाहिँ दौडेर बाहिर जानुपर्छ। त्योभन्दा अरू केही साधन छैन हामीलाई आउन जानलाई। जङ्गलमा हात्तीको पनि डर, बाघ भालुको पनि डर, गैँडाको पनि डर। गैँडा त यतातिर छँदै छैन उति साह्रो। त्यस डरमा हामी चाहिँ यहाँ बसिरहेका छौँ, आफ्नो जीवन व्यतीत गरेका छौँ। मेरो पनि यहाँ बसेको 47 वर्ष भइसक्यो। मेरो उमेर भयो 83 वर्षको भएँ म। अब यहाँभन्दा बेसी मैले के बोल्नु।
तपाईँ 83 वर्षको उमेर भइरहँदाखेरि अहिलेसम्म यो राज संस्था ढलिसकेपछि मतदान त पक्कै गर्नुभयो होला।
गरेको हो, मतदान दिएकै हो। कुनै पनि नेता आउँछन् त प्रत्येक नेतालाई हात जोडेर बिन्ती गर्दा पनि कसैले सुनवाई गरेनन्। त्यही कारणले चाहिँ मलाई रिस उठ्छ नेताहरूमाथि कि भुत्ते खुकुरी लिएर अचानोमा राखेर चाट चाट आइया आइया गरेर काटौँ जस्तो रिस उठ्छ मलाई। मैले भन्नुपर्ने यतिकै हो, त्यहाँभन्दा बेसी म भन्न सक्दिनँ।
यहाँको समस्याको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो तपाईँहरूकै सेरोफेरोमा रहेका गाउँहरू विकसित भए, तर हामीले पर्साबाट यहाँ आइरहँदाखेरि, वीरगन्जबाट यहाँ आउँदाखेरि जङ्गलको बाटो हेऱ्यौँ, ग्राभलिङहरू हेऱ्यौँ, खोला तर्यौँ, होइन, खोलाबाट पनि हामीले पार गऱ्यौँ र यहाँ आएर हेर्दाखेरि अहिले भर्खरै केही दिन पहिला भनौँ केही महिना पहिला तपाईँहरूलाई पानी, स्कुल, स्वास्थ्य चौकी त भइ नै सकेको छ, लाइनहरू पनि जडान हुँदैछ।
विकसित भयो। हुँदैछ, त्यो पनि पुरा हुन्छ, कहिलेसम्म हुन्छ कहिलेसम्म हुँदैन त्यो पनि कोही निश्चित छैन। अब सरकारको यस्तै नै देखेछ भने यो जुङ्गाको झोलमा परेको परि नै रहने जस्तो लाग्छ मलाई त। अब विकसित भइदिएदेखि त राम्रै हुन्थ्यो, यो आँखाले देख्न पाएदेखि त मलाई पनि आनन्द लाग्ने थियो। तर मैले यो आफ्नो आँखाले चाहिँ देख्न पाएको छैन अहिलेसम्म विकसित भएको। त्यही अहिले हाललाई चाहिँ सोलर प्लेट ल्याएर राखेका छन्। त्यो प्लेट पनि अहिले भर्खरै अब त्यसको तटबन्दी निउको लागि गरिरहेका छन्। अब कहिलेसम्म पुरा हुने हो कहिलेसम्म पुरा हुने हो त्यो पनि निश्चित छैन।
जुन जनप्रतिनिधिहरूले अहिले चुनाव जितिसकेपछि हामी यो गाउँको लागि वा यो गाउँका बासिन्दाहरूको लागि यो यो पहलहरू गर्नेछौँ, विकासको पुरै खोला बगाइदिन्छौँ भनेर भन्छन् नि, उनीहरूलाई तपाईँको भाषामा वा तपाईँको विवेकले सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
मैले त भन्दैछु कि हाम्रो सिकारीबास कि त यहाँबाट उठाइदियो भयो, नत्र कि सट्टा भर्न पाइन्छ भन्ने भनाइ पनि सुनिएको हो, यो कानले सुनेको हो। तर सट्टा भर्नको सट्टा हामीलाई यही नै गाउँलाई पर्यटकीय क्षेत्र बनाइदिएदेखि अरू विकसित हुने थियो होला जस्तो आशा लाग्छ। त्यहाँभन्दा अरू कुरा के गर्नु मैले।
धन्यवाद समय दिनुभएको। हामी सिकारीबासमा रहेका छौँ। यहाँका स्थानीय जनताका थुप्रै गुनासाहरू छन्, थुप्रै उहाँहरूका चाहनाहरू छन् उहाँका जनप्रतिनिधिहरूसँग। र अहिले यो गाउँमा हामीले आइराख्दाखेरि गाउँमा थोरै मात्रामा हामीले व्यक्ति भेट्यौँ। अधिकांश यहाँका स्थानीयवासीहरू अहिले आफ्ना खेतहरूमा चाहिँ दिनचर्या बिताइरहेका छन्, खेतीका कामहरू गर्नमा व्यस्त छन्। हामी उहाँलाई त्यहीँ गएर आउने चुनावमा उहाँहरूले कस्ता नेता वा कस्ता आफ्ना सेवकहरू चुन्नेछन्, उहाँहरूको के छ एजेन्डाहरू भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। ओ काका नमस्कार।
नमस्कार नमस्कार।
अहिले चुनावको बेला छ होइन, नेताहरू थुप्रै आइरहेछन् घर दैलो गर्न, के भन्दैछन्, के के गर्दैछन्, तपाईँहरूको एजेन्डाहरू के छ?
नेताहरू के भन्छ अहिले चुनावको बेलामा त आश्वासन मात्रै दिने, म यो गरिदिन्छु त्यो गरिदिन्छु, तर गर्ने होइन। जितिसकेपछि फर्केर आउने होइन सिकारीबासमा। उनीहरूको खालि नाम मात्रै हो, भनाइ मात्रै एउटा है, भनाइ मात्रै हो। आश्वासन दिन्छ जान्छ, जित्छन् जान्छ, फर्केर आउँदैन यहाँ। अब त्यस्तै हो यहाँ। अब यहाँ चुनावको बेला चाहिँ हाम्रो यहाँ खेतीको समय छ। अब नेताहरू त्यहाँ कराउँदैछ, यता आउनु यता आउनु, त यो काम कसले गरिदिन्छ? उनीहरू आएर गर्दैन त, गर्दैन नि। हाम्रो यो वर्षभरि खाने चिज हो। उनीहरू जितेर गए तापनि प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, हामीले के दिन्छ? केही दिँदैन।
नेताहरू अहिले आएर कस्ता एजेन्डाहरू राख्दैछन्, तपाईँहरूको लागि हामी के के गरिदिन्छौँ भन्छन् त?
भन्न त अब नाना थरीको भन्छन् नि त। म यो तपाईँको नदी निर्माण गरिदिन्छु, यो जङ्गली जन्तु रोकथाम गरिदिन्छु, बाटोघाटो बनाइदिन्छु, स्वास्थ्य सेवा गरिदिन्छु, शिक्षाको व्यवस्था गरिदिन्छु, सबै थोक भनिन्छ नि त। तर गर्ने होइन फेरि त्यस्तो खालको।
तपाईँहरूको एजेन्डा के छ?
हामीहरूको एजेन्डा त हामी हेर्नुभयो आज तपाईँ सकभर आउनुभयो, पहिला पहिला आउनुभयो होला यहाँ सिकारीबासमा। हेर्नुहोस्, ठोरी गाउँपालिकामा सबभन्दा दुर्गम ठाउँ सिकारीबास। ए प्रकारले छेकिएको छ, यो जङ्गलभरि छ प्रकारले छेकिएको होइन। तर हामी आफ्नो बालबच्चा पठन पाठनका लागि यहाँदेखि अब 12 चाहे 10 8 5सम्म यहाँ पढ्छ। अनि बाहिर जाँदा त यहाँबाट त अब कठिनाइ पर्छ हामीलाई। बिमारी पनि त्यस्तै, राति बिमारी अचानक परिदियो भने त्यो हामी लान सक्दैन। अब एकजना मान्छेलाई ज्यान जोगाउन जाँदा 5-10 जना जान्छौँ हामी। अब हात्ती भयो चाहे गैँडा भयो बाघ भयो भालु भयो अट्याक गरिदिएपछि एकजनाको ज्यान जोगाउन लागि हामी 10 जना माया मार्दैनौँ त आफ्नो ज्यान। चल्छ नि।
बिजुलीको समस्या छ, पानीको समस्या छ।
बिजुलीको समस्या त पानीको त छँदैछ नि। अब तपाईँको यो बिजुलीको त अब यो अब सोलर प्यानल अब सुरु भइरहेको छ, अब खोइ कस्तो बल्छ त्यो अब हामीले त त्यो भन्न सक्दैन होइन। अब उनीहरूलाई अब जुन कि हाम्रो सोलर प्यानल पहिला पनि हालेको, यही नेता अहिले आएको नेता हालिदिएको रहेछ, हेर्नुभयो होला पोलमा दुई दुईवटा प्यानल। अनि त्यसरी गर्दा त्यो पनि अँध्यारो भइसक्यो, उसको आमा न बुवा छ, कोही छैन। फेरि त्यही सोलर प्यानल त हो, यो पनि सोलर प्यानल त हो।
हो हो हो।
कथमकाल यो बिग्रेपछि कसले बनाइदेला होला त? उनीहरूको भनाइको होइन, यो गाउँपालिकाले हेरिदिन्छ भनेर भन्छ। अब गाउँपालिकाले हेर्ने हो कि हेर्ने होइन?
पन्छ्याउने काम पनि हुन्छ है,
हुन्छ, पन्छ्याउने काम पनि हुन्छ।
प्रदेशले केन्द्रलाई, केन्द्रले गाउँपालिकालाई, गाउँपालिकाले फेरि प्रदेशलाई।
त्यस्तै त हो। अब प्रदेश अब तिन तहको सरकार रहेछ। अब तिन तहको सरकार तपाईँको प्रदेश छ, यता तपाईँको स्थानीय छ, प्रदेश छ, उता सङ्घीय सरकार छ। अब सबैको समन्वय गरेर त अब काम त गर्ने होला नि त यिनीहरूको त।
तर तपाईँ यहीँको बासिन्दा, यस सुरुदेखि नै यहीँ बस्नु भइरहेको छ, यहीँ मेहनत गरेर खेती गरेर आफ्नो भरण पोषण भनौँ, परिवारको पालन पोषण भनौँ।
यहीँ बसेको छु म। हेर्नु न, म यहीँ आएर बेलुका खाना खान्छु, यहीँ आएर सुतिन्छु। मेरो घर त्यही हो। घर भनेको गाउँमा छ, तर त्यो होटल जस्तो छैन। गयो खाना खाइयो, बेलुका सुत्त आइयो, 7 बज्ने बित्तिकै आफ्नो ठाउँमा। तब पनि तब भएर यो बाली बाँचिन्छ, नत्र बाँच्दैन। हेर्नुहोस् हात्तीको पाइला हेर्नुहोस्, यो भर्खर यत्रो त भएको थियो, त्यति बेला आएर मडाक मुडुक पारेको थियो, त्यहाँदेखि सुतेको छु, त्यो लामखुट्टे त्यत्तिकै लाग्छ, पानी त्यत्तिकै पर्छ। अब के गर्ने, समस्या त छ नि त।
यो हात्तीको कुरा गरिराख्दाखेरि अहिले मलको पनि एकदमै अभाव छ,
मलको त मलको तपाईँको अब 5 बिघा खेती गर्छु भने अब गाउँपालिकामा ल्याउँछ मल त 20-20 किलो दिन्छ, खेत मल दिन्छ त त्यो 20 किलो मलले हाम्रो 5 बिघा बारीमा पुग्छ त? पुग्दैन नि। त बाली कसरी हुन्छ हाम्रो? न औषधि छ, न तपाईँको यो खाद्य उ छ, सबैको अभाव छ नि त यहाँ।
अनि कसरी यो बालीहरू उब्जाइराख्नु भएको छ त? बडा गाह्रो छ त।
त गाह्रो त गाह्रो छ नि त। अब त्यस्तै इन्डिया जान्छु, इन्डिया चोराइ लुकाइकन हामी अलिअलि एक बोरा मल ल्याउँछु, त्यो पनि सशस्त्र भेट्न बित्तिकै त्यसले पनि समात्ने रहेछ, समातिदिन्छ। कहाँबाट ल्यायो इन्डियन खाद भनेर भनिहाल्छ, रोकिहाल्छ। त कहाँबाट ल्याउने त? हाम्रो छिमेकी देश इन्डिया त हो, जाने आउने। अब गयो सुट्टो गयो लिएर आइयो। अब यतातिर तपाईँको खेतीको बेलामा खाद तपाईँ समस्या छ भने त्यति बेला भनेको बेलामा पाइँदैन। बाली त्यही भएर त हाम्रो बिग्रेको त हो, बिग्रिन्छ।
कतिको घाटा भयो त यो पालि?
यसपालि भर्खर यसपालि त अब बटोल्दैछु, अब बटोल्दा आफ्नो अब हिसाब किताब जोड्दा अब कति घाटा हुन्छ अब पछि त्यो थाहा हुन्छ।
तपाईँ एउटा आम मतदाता, सारा समस्या भोग्नु भएको छ, सबैलाई चिनिराख्नु भएको छ,
सबै नेतालाई म चिनेछु, नचिने त्यही दोहोरिया छ।
अनुहार पनि त्यही दोहोरिया छन्। अब तपाईँको हिसाबले, एउटा आम मतदाताको हिसाबले, एउटा स्थानीयको हिसाबले कस्तो नेता जनतालाई चाहियो त?
हामीलाई त नेता यस्तो चाहियो कि भर्खर नयाँ युवक, भर्खर। अब कतिपय मान्छे त अब 35-35 वर्ष अहिलेसम्म राजनीति गर्दै आएछ है, त ऊ पनि पालो दिनुपर्छ नि त। नयाँ युवकलाई पालो दिएको भए त्यसले केही उसायो गर्छ कि, काम विकास गर्छ कि भनेर। अब होइन मै नेता पहिल्यैदेखि लड्दै आएको छु, मै लड्छु भनेर उनीहरूको धारणा छ भने त युवकहरू कसरी लड्छ? त्यही भएर त्यो स्वतन्त्रमा फुटी फुटी स्वतन्त्रमा युवाहरू ए म स्वतन्त्रबाट लडेको छु यो छापमा, कारण त्यही त हो। यो पार्टी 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 भन्दा पार्टी हेर्दा हेर्दा पार्टी अहिलेसम्म हामी बुढो भइसक्यौँ, तर यहाँ विकास भएको छैन। हेर्नुहोस् त्यस्तो छ।
अब के सिकारीबासका जनताले जति पनि भोट होस्, 100, 150 जति पनि होस्, परिवर्तन गर्छन् कि पुरै नै पारी पार्टी, म यो पार्टी म फल्ना पार्टी गर्छन् कि विकासका एजेन्डाहरू र नेतृत्व हेरेर दिन्छन्?
होइन होइन, अब 100-150 भोटर छ। अब यसमा पनि अब 10 उसको होला, 10 उसको होला, कोही नेपाली काङ्ग्रेसको होला, कोही नेकपा एमालेको होला, कोही समाज एकीकृत पार्टीको होला, कोही के अरे तपाईँको छाता छापको होला। छाता छाप र तपाईँको एमाले त गठबन्धनमा छैन, गठबन्धनमा छ, ठिकै छ यो छ त बाँडेर दिए तापनि, तर व्यक्ति चिनेर म भन्छु कि व्यक्ति चिनेर भोट दिनुहोस्,
गठबन्धनमा छ, हो, पार्टी हेरेर दिन मिल्ने।
पार्टी हेरेर नदिनुहोस्, व्यक्ति हेर्नुहोस् कुन व्यक्ति हामीलाई काम लाग्छ, त्यस्तो मैले सोच बनाएको छु आफ्नो।
अन्तिम है तपाईँको पनि कामहरू ह्याम्पर भइरह होला, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। चुनावको बेला छ, उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू त राख्छन् राख्छन्, आश्वासन दिन्छन् दिन्छन्, आर्थिक चलखेल पनि थुप्रै गर्छन्, गाउँ गाउँमा भोज बटेर गर्छन्।
राख्छन्, दिन्छन्, गर्छन्।
के छ यो पालिको अवस्था के छ?
अब यसपालिको अवस्था त मेरो विचारमा त म अघि नै भनिसकेँ, यसरी गर्दै जाउँ भने अब नभए स्वतन्त्रले हालिदिएको भए मान्छे त त्यो बालन शाह काठमाडौँ हेर्नुहोस् है कस्तो गर्यो त्यसले, त्यस्तै भइदियो भने त विकास हुँदैन, भएन। तर खालि जुन मान्छे लड्छ मै नेता हो मलाई टिकट पाउनुपर्छ भन्दै अहिलेसम्म लड्दै जुत्दै आउँदैछ। अब त्यही हो क्या यिनीहरूको भन्छ नि, ए मै हो यो नेपालको भनेर साँडे भनेर भनिन्छ, तर यो साँडेले काम लाग्दैन। जब गाई बहर पाउँछ साँडेको त जुरा त हुन्छ, पहिल्यैदेखि सब मान्छे भन्छ ओहो यो साँडे लागेको हुन्छ है, यसलाई साँडे छोड्नुपर्छ, त्यस्तो मान्छे पो नेता हुन्छ त। अब यो अहिले त मुसाको त्यो बच्चा जस्तै नेताहरू जन्मेछन् सबै,
भोज बटेर भइरहेछ कि नै?
अहिलेसम्म भोज भतेर भएको छैन, छैन छैन छैन,
अहिलेसम्म पैसाहरू बाँडेको छ कि छैन? छठहरूमा साडीहरू बाँडियो कि नै?
बाँटेको छैन, छठमा केही गरेको छैन।
अहिलेसम्म केही गरेको छैन।
अर्को बात अब।
दर्शकवृन्द, कहीँ न कहीँ जनताका मनमा आक्रोशहरू छन्, नेताहरू त्यही छन्, त्यही पार्टीबाट आफ्नै उम्मेदवारी दिएका छन् र दोहोरिएका छन्, आश्वासन पनि बारम्बार हेरिसकेका छन्। उनीहरूको गराई र भनाइ एकदमै फरक छ भनेर सिकारीबासका आम जनताहरूले भनिरहेका छन्। यो कुराकानीको क्रमलाई हामी पुनः जोड्दैछौँ, हामी नयाँ मतदातासँग कुराकानी गर्ने नै छौँ।
दर्शकवृन्द, कुराकानी गर्ने क्रममै अहिले हामी सिकारीबासका स्थानीयहरूसँग खेतमै आएर कुराकानी गर्दैछौँ र उहाँहरूको एजेन्डाहरू के छ, उहाँहरूको चाहनाहरू के छ, सो विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। तपाईँको नाम भनिदिनुहोस् त।
शारदा देवी।
तपाईँ यहाँ बसिरहँदाखेरि अहिले त चुनावको माहौल छ, कुन कुन दलका उम्मेदवारहरू अहिले आएर भोट माग्दैछन्?
ए कुन कुन दल आयो, अब एउटा त काङ्ग्रेस आएको छैन, हिजो त सुरुज छाप आयो, अनि त्यो के के भन्छ थाहा हुँदैन, स्वतन्त्र, त्यो हर छाप, त्यो ढक्की छाप, त्यो आज के तारा छाप, के के छाप आएको थियो सबैजना
स्वतन्त्रहरू। अनि सबैजना तपाईँहरूका आउँदाखेरि उनीहरूले तपाईँहरूको लागि के कस्ता विकासहरू गरिदिन्छौँ भनेर भन्छन्?
भन्छ। अब त्यही त भन्छ जे यो रोड बनाइदिन्छु, अलिकति यो खोलामा पुल बनाइदिन्छु, यो खोला थुनिदिन्छु, यतातिर करेन्ट लगाइदिन्छु। खोइ लगाएको कति वर्ष भयो, केही पनि गरेको छैन। अब नयाँ नयाँ नेता आएको छ, उनीहरू पनि त्यस्तै भन्छ, यो बरमथानमा चौतारा बनाइदिन्छु, धारा बनाइदिन्छु, पानी खानेलाई सजिलो हुन्छ भन्छ। अब खोइ अब के गर्छ।
पहिला त यहाँ पानी, स्वास्थ्य, स्कुल सबैको समस्या थियो, अहिले केही हदसम्म अहिले कम भएको छ कि के छ?
अब त त्यही त हामीहरूको अब समस्या, अब खोला आउँछ त पानी सुक्छ, खोलामा जान्छ पानी लिन। एउटा बोरिङ हलायो भने बोरिङबाट पानी निस्क्यो भने त्यो त सजिलो हुन्थ्यो। अब यो कुलोको पानी सबै जान्छ खोलामा, ठुलो भल आयो भने त्यही त समस्या हामीहरूको।
बिजुली बत्तीहरूको पनि समस्या छ,
त सबै घर घर त त्यो ऊ लगाएको छ
सोलर।
सोलर। अहिले अब बिजुली बत्तीको त्यो सोलरैको हो, अब त्यो दुई एक दुई साल जान्छ फेरि बिग्रिहाल्छ।
यो स्वास्थ्यको कुरा गऱ्यौँ भने प्राथमिक स्वास्थ्य केन्द्र तपाईँको गाउँमा खुलिसकेको छ, तर कसैलाई एकदमै सिकिस्त भयो भने तपाईँहरू कसरी जानुहुन्छ त अस्पतालसम्म?
त्यही त अब हिँडेर गाडीमा कोही बोकेर जान्छ।
बिचमा जङ्गलको बाटो छ, रातितिर गएर जानु पर्यो भने।
त्यही त हात्तीको डर, बाघ भालुको डर, अब त्यसै जानु परिहाल्छ समस्या पऱ्यो भने।
अब यो चुनावपछि तपाईँहरूको जुन उम्मेदवार चुन्नुहुन्छ, तपाईँको हिसाबले कस्ता उम्मेदवारलाई तपाईँले भोट दिनुहुन्छ त?
अब त अब के भन्ने, कसलाई दिउँ कसलाई नदिउँ, सबैजना त भन्छ मेरैमा हालिदेऊ, म यो गर्छु ऊ गर्छु, त्यही थियो अब।
चुनावमा प्रलोभन पनि थुप्रै दिन्छन्, एउटा बोलीको प्रलोभन, अर्को विकासको प्रलोभन, आर्थिक प्रलोभन वा सरसामग्रीहरू। पहिला पनि यस्ता प्रलोभनहरू दिएकै हुन्। यो पालि के छ अवस्था?
अब के वास्ता भन्ने, केमा हाल्छ अब थाहै छैन।
खसीहरू काटेको छ कि छैन, पैसाहरू बाँटेको छ कि छैन,
छैन, कहिले यतिसम्म भयो कहिले 5 रुपियाँ दिए छैन, ल्याउ बिडी खाऊ चाहे चुरोट खाऊ चाहे के खाऊ भनेर कहिले दिँदैन कसैलाई।
आश्वासन मात्र दिन्छ। कस्तो नेता भइदियो भने तपाईँहरूलाई राम्रो हुन्छ होला तपाईँको विचारले?
अब कस्तो भन्ने, अब हाम्रो सबै यो बारबेर लगाइदेऊ, बाटो बनाइदेऊ, कस्तो बाटोबाट आयो बाबुहरू हेर त, खोला पनि ऊ सबै बारी काटिसक्यो उनीहरूको बारी, आफ्नो त बारी छैन, हामीहरू त अधिया बटैया गरेर खान्छ, हामी त सुकुम्बासी हो, आफ्नो त जग्गा जमिन छैन।
यहाँ मोबाइलको टावर, इन्टरनेट, टिभी केही काम गर्दैन।
कहाँ त्यो मोबाइल चलायो भने भिलदरको रुखमा त्यो बरमथानमा आयो भने अनि अलिअलि टावर आउँछ त त्यहीबाट कुरा गर्छ, नत्र घरमा बसेर अह एउटा पनि टावर आउँदैन।
अनि अप्ठ्यारो परेको बेला त एकदमै गाह्रो हुन्छ होला नि।
गाह्रो त अब आफ्नोनिर पैसा छैन, देहातमा जमिन किनेर बस्ने, अब यहीँ बसेछ के गर्ने।
धन्यवाद समय दिनुभएको।